नमस्कार, म विशाल भट्टराई। मेरो घर खोटाङ जिल्ला खोट्याङ गाउँपालिका वडा नम्बर 7 खोटाङ बजार हो। म 2074 सालको संसदीय निर्वाचनमा खोटाङ जिल्लाबाट निर्वाचित भएको हुँ र म नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि हुँ। अहिले म संसदमा सार्वजनिक लेखा समितिको सदस्यको रूपमा काम गरिरहेको छु। यसभन्दा अगाडि 2070 सालको संविधान सभाको निर्वाचनमा पनि म तत्कालीन खोटाङको क्षेत्र नम्बर 2 बाट निर्वाचित भएको थिएँ। 2025 साल चैत्र 22 गतेको दिन तत्कालीन खोटाङ बजार गाविस वडा नम्बर 6 मा बुबा पितृप्रसाद भट्टराई, आमा पवित्रा भट्टराईको कोखबाट जन्म लिएको हुँ। मैले 2043 सालमा खोटाङको भगवती माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरी उच्च शिक्षाका लागि काठमाडौँ आएँ र त्रिभुवन विश्वविद्यालयबाट पत्रकारिता र नेपाली विषयमा स्नातक तहसम्मको अध्ययन गरेको छु। मैले 2057 सालमा झापाको मन्जु पोखरेलसँग विवाह गरेँ र मेरो एउटा छोरा एउटी छोरी रहेका छन्। म राजनीतिमा 2038 सालमा खोटाङ स्थित भगवती उच्च माविमा अनेरास्वीको प्रारम्भिक कमिटीको सहसचिवको रूपमा काम गरेर सुरुवात गरेँ। 2039 सालमा त्यही स्कुलमा सम्पन्न भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा मैले पहिलोपल्ट चुनावलै लडेर सदस्यमा निर्वाचित भएँ। त्यस यता आजसम्म म एक दिन पनि कुनै न कुनै कमिटीमा क्रियाशील भएर काम गरेको छु र असङ्गठित बसेको छुइनँ। त्यसपछि म अनेरास्वीमा लगातार रूपमा केन्द्रीय सचिवालयको प्रचार विभाग प्रमुखसँग रहेर काम गरेँ। महेन्द्र रत्न क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनको सभापति पनि भएँ। त्यस दौरानमा म प्रारम्भिक कमिटीदेखि रत्नराज्यलक्ष्मी क्याम्पस काठमाडौँ प्रदर्शनी मार्गको सहप्राकको अध्यक्षदेखि लिएर केन्द्रीय तहसम्म लगातार एक दशक काम गरेँ। त्यसपछि म 2055 सालमा 56 सालको संसदीय निर्वाचनमा खोटाङ 2 नम्बर क्षेत्रबाट उम्मेदवार भएर खोटाङ प्रवेश गरेँ र खोटाङ प्रवेश गरिसकेपछि लगातार रूपमा म पार्टीको जिल्ला कमिटी सदस्य, सङ्गठन विभाग प्रमुख, उपसचिव, सचिव, अध्यक्ष हुँदै लगभग जिल्लाका सम्पूर्ण पदहरूमा म क्रियाशील भएँ। त्यो द्वन्द्वकालको अवस्था थियो, दर्जनौँ पटक पक्राउ परेँ। 46 दिन लामो राजनीतिक अपहरणमा पनि म परेँ। धेरै जोखिमपूर्ण आन्दोलनमा म सहभागी भएँ र राजनीतिमा असाध्यै उतार चढावपूर्ण राजनीतिक जीवन व्यतीत गरेको मलाई अनुभव छ। 2071 साल असारमा सम्पन्न भएको नौ महाधिवेशनबाट म केन्द्रीय कमिटीको वैकल्पिक सदस्यको रूपमा निर्वाचित भएँ भने 2075 साल जेठ 3 गते सम्पन्न भएको पार्टी एकता पश्चात एकीकृत नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यको रूपमा अहिले क्रियाशील रहेको छु। सम्मान र सेवा अभिनन्दनको कुरा गर्दा मैले जीवनमा सानातिना सम्मानहरू त धेरै प्राप्त गरेँ, तर सबभन्दा उल्लेखनीय र महत्त्वपूर्ण सम्मानको कुरा गर्दाखेरि संविधान सभा सदस्य भएर संविधान निर्माण गरे बापत सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूको बाहुलीबाट संविधान सेवा पदक प्राप्त गरेँ। जीवनको सबभन्दा महत्त्वपूर्ण उल्लेख्य सम्मानको रूपमा मैले यसलाई ग्रहण गरेको छु।